पहिलो डोजको म्याद सकिन लागेपछि दोस्रो चरणको जेनजी थेरापीका लागि देउवाको नेपाल पुनरागमन। देश सकेकाहरू अब कांग्रेस सक्ने होडमा कसिएका छन्। हो दर्शकबिन, नेपालमा जस्तो जेनजी थेरापी विदेशमा कतै पनि नपाएपछि नेपाली कांग्रेसका निवर्तमान सभापति शेर बाहादुर देउबा अन्तत नेपाल नै फर्किएका छन्। गत भदौ 24 गते पहिलो डोज फेला पारेका उनले फेरि दोस्रो डोज बेलैमा लिनका लागि नेपाल आएको बुझिएको छ। जेनजी आन्दोलनमा गतिलो मसाज भेटेका र उपचारको बहानामा मुसो झैं लुसुक्क विदेश भागेका उनी एयरपोर्टमा ओर्लने बित्तिकै बाघ जस्तै गर्जिने प्रयत्न गरे, तर उनको गर्जन बिरालोको म्याउ म्याउ जस्तो मात्रै भयो। कतिपय कांग्रेसीहरूले नै त्यसलाई बाल दिएनन्। त्यसपछि आज डेट एक्सपायर भइसकेका पुराना कांग्रेसी दौतरीहरूलाई जम्मा गरेर कांग्रेसको राष्ट्रिय भेलाको नाममा सभाको आयोजना गरे। उक्त सभामा सबै पुराना नेताहरूले गगन थापा र विश्वप्रकाश शर्माको दोहोलो काट्ने आफ्नो रहर पूरा गरे। गगन र विश्वप्रकाश शर्माले उनीहरूलाई विशेष महाधिवेशनबाट गलहत्याएर निकालिदिएको रिस सबैले फेर्न भ्याए। दिनैभरि चर्का र लामा भाषणबाजीहरू भयो, जसले भाषण सुन्ने बानी बिस्तारै हराउँदै गइसकेका नेपाली जनतालाई वाक्क दिक्क समेत बनायो। उनीहरू अझै पनि आफ्नो पुरानै शैलीबाट प्रस्तुत भए। यसले के देखाउँछ भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे बरु अलिअलि सोझिन सक्ला, तर यी पुराना नेताहरू कहिल्यै सुध्रिने छैनन्। फेरि उनीहरूलाई नै पुनः सत्तामा मैमत्ता हुन मन भने अचकाली लागिरहेको छ। कुकर्महरूको भारी बोकेर देवघाटतिर जाने र पश्चाताप गरेर जीवन बिताउने समयमा फेरि कांग्रेस हत्याएर देश रित्याउने अभियान सुरु गर्ने उनीहरूको दाउ रहेको छ। अदालतलाई फकाएर होस् कि न्वारनदेखिको बल लगाएर नै किन नहोस्, आफ्नै जीवनकालमा कांग्रेसको नामो निशान मेटाएर छाड्ने उनीहरूको संकल्प जस्तै बुझिएको छ। त्यसैले शेर बाहादुर देउबाको नेपाल पुनरागमन देशको लागि भन्दा पनि कांग्रेसकै लागि धेरै खतरापूर्ण देखिएको छ।
चोरहरूलाई राजासँग अझै डर छ के? ल हेरौँ त, राजा ज्ञानेन्द्रले सकेन अरूले सक्छ यहाँ भनेर भन्दैछन् यार। थुक्क बेइज्जती, लाज हुँदैन हौ बोल्नलाई। यिनीहरूलाई अझै डर छ हौ एमाले काङ्ग्रेस माओवादीलाई। राजालाई मतलब छैन कसैको। दुईजना मान्छे अगाडि पछाडि लिएर हिँड्दाखेरि केही फरक पर्दैन, त्यहाँ कसैले केही गर्दैन। हिजो जेनजीमा त्यत्रो आगो बलो कहाँ के गरे केही बाँकी छैन। केपी कसरी भागो, सेरेले पञ्च कसरी भेटो थाहा छैन। तिनै राजाका प्रजालाई दिएको होला तँलाई पञ्च चाहिँ, बुझेको होस् नि। यो च्यात्तिने गरी तेरो बुढीको बाहिर थियो नि मुख, मै पप्पी लिएर कुद्दै थियो नि उहाँ। मै राजालाई छोएन त कसैले, कसैले छोएन त राजालाई। यसलाई के भन्छौ, यसलाई के भन्छौ भनेको राजाप्रति जनताको अझै विश्वास छ, माया छ के। तिमीहरूका दुई चारजना, दुई चार हजार मान्छेले हुँदैन नि, त्यतिले मात्रै माया पाइँदैन नि। माया पाउनलाई सबैको पाउनुपर्छ नि, धेरैको पाउनुपर्छ नि। बहुमतको जित हुन्छ नि जहिले पनि, जसरी अहिले स्वतन्त्र पार्टीको जित छ। फ्यालेका तिमीहरूले हौ त हौ, कस्तो भटभटिएको हौ। हेर कुर्सी उम्किँदाखेरि, सत्ता उम्किँदाखेरि छैन है, राजा चुप लागेर बस्नु भइरहेछ। आइट हो, यहीँबाट थाहा हुन्छ के, यहीँबाट थाहा हुन्छ को धर्मात्मी हो, को पापी हो, को के भनेर यहीँबाट पनि थाहा हुन्छ। तेरीमा बेइज्जती यो त भोलिका दिनले देखाउँछ को पानी माथिको दुध कतिको दुधले धोएको छ, को गतिलो छ, को छैन, कसका पाप धुरीबाट कराउँछन्। तिमीहरूका पाप त हिजो कराइहाले, केपी ओलीको हेलिकप्टरबाट करायो, तेरो भेटेर करायो। मै मिराज ढुङ्गाना छ नि एउटा भगौडा, जा अब यसो रोड रोड गरेर बोल्छ, खासै बुझ्दैन। अब यसको अगाडि पछाडि हिँड, फिलहाललाई त बेरोजगारी छस् नि होइन, यसको अगाडि पछाडि हिँड। अब तेरीमा बेइज्जती पक्तै गर, तिमीहरूको चिन्ता त जनताले गर्छन्, पक्तै गर, बुझ्या होस् नि कुकुर। एउटा भाइले त्यसो पनि खोलिदिएको, तिमीहरूलाई नाङ्गेजार पारिदिएको, म त सकिएछ देश भनेको। ए टी सर्ट दिँदा रहेछन्, झन्डा दिँदा रहेछन्, क्या रमाइलो छ यहाँ त। बुढोले त भ्रष्टाचार गरेको रहेछ नि हो, धनी रहेछ बुढो, हाम्रो साथीले त त्यहाँबाट पैसा ल्याएको हो नि हो, त्यो पैसा चाहिँ पैसै हो भन्दा त्यो त पैसा हो भन्दैछ। ल ठुक्क बेइज्जती हो।
काङ्ग्रेस शेरबहादुर प्यानलका नेता मोहन बस्नेतको हिजो एउटा भाषण सुने है, घेक्रो फुलाएर घाँटी सुकेर उहाँको आवाजै सुनिने अवस्थामा थिएन, तर उहाँ चिच्याउँदै हुनुहुन्थ्यो। उहाँलाई शेरबहादुरको माया, पार्टीको माया, देशको माया भन्दा बढी गगनको रिस देखियो। उहाँले भन्दै हुनुहुन्थ्यो बोकाले जोत्ने भए गोरु किन चाहियो। सुन्नुहोस् मोहनजी, बोका गोरु केही पनि चाहिँदैन। अब ट्र्याक्टर रोटाभेक्टर आइसक्यो, ती ट्र्याक्टर र रोटाभेक्टर गगन थापा हुन् एटलिस्ट काङ्ग्रेसमा है। नेपाली काङ्ग्रेसमा गगन थापाको विकल्प छैन।
यदि हुन्थ्यो भने शेरबहादुर देउबाको सभापतित्वमा अहिलेको 10 वर्षमा पार्टी लाङ्ग बिङ्ग भएर अहिले जिरो अवस्थामा पुग्दैछ। अझै तपाईँहरूको बुद्धि आउँदैन? अनि तपाईँ भन्दै हुनुहुन्थ्यो एक छत्र सिन्धुपाल्चोकमा काङ्ग्रेसी बनाएर आएको मान्छे हुँ, अहिले तपाईँ जस्तो भगौडा होइन, यहाँ होइन त्यहाँ होइन। जनता तपाईँका पेवा होइनन्, तपाईँका परिवारका सदस्य त आज कुरो मिल्छ भने भोलि मिल्दैन, तपाईँको पक्षमा हुँदैनन् भने जनता हुन्छन्, तपाईँका पेवा हुन्। स्वतन्त्र प्रतिस्पर्धा गर्नुहोस्। तपाईँ गगन थापासँग लड्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ। गगन थापा जतिको पार्टीको माया तपाईँहरूलाई छ? अहिले एउटालाई हराउनको लागि एउटालाई उचाल्दै हुनुहुन्छ। शेरबहादुरको माया भएर चाहिँ एटलिस्ट होइन। तपाईँहरूले अहिले गगनलाई हराउनुमा जसरी प्रतिस्पर्धा गर्नुभएको छ नि, पार्टीलाई सुदृढीकरण गर्ने कुरामा प्रतिस्पर्धा गर्नुहोस्, मिलेर जानुहोस्, लाङ्गबिङ्ग नगर्नुहोस्, व्यक्ति नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, देश हेर्नुहोस्, जनताले कसलाई चाहेछ जनताको रोजाइ हेर्नुहोस्। अझ तपाईँ घाँटी सुकाएर कुरा काटेर बस्नुहुन्छ, लाज लाग्दैन? त्यो पनि शेरबहादुरलाई समात्दै होलान्। तपाईँहरूको प्यानलमा दुई चारजना पुराना परिपक्व बुढाखाँडा मान्छे होलान्, तर एटलिस्ट अहिलेको नयाँ नेतृत्वले रोज्ने भनेको गगन थापा हो, बुझ्नुभयो? अब गोरु बोका दुइटैले जोते नि तपाईँहरूले जोत्ने हो। अहिलेको नयाँ जेनेरेसनले त रोटाभेक्टरको रूपमा गगन थापालाई छानिसक्यो त, डिजिटलाइजेसन भइसक्यो। अब तपाईँका फोस्रा भाषण, घाँटी सुकाएका भाषण, तपाईँको रिस आहारिस नदेखाउनुहोस् क्या। यो तपाईँले पार्टीप्रतिको माया होइन, गगनप्रतिको रिस हो। सक्नुहुन्छ आउनुहोस्, गगनसँगै लडेर देखाउनुहोस्। अनि मोहनलाई कतिले मन पराउँदो रहेछन्, गगनलाई कतिले, त्यत्तिकै थाहा हुन्छ त। आज दुनियाँलाई नहसाउनु न पार्टी लाङ्गाबिङ्गा भएर। पार्टी फुटेर दुनियाँ हँसाउनु भनेको शत्रुले मौका पाउनु हो। त्यसैले यस्ता खालका भाषण गरेर यो दुःखले बनाएको काङ्ग्रेसको पार्टीलाई तपाईँले चाहिँ।
साथीहरू यहाँ हेर्नु, देश बनाउने अरे, उनीहरू बिना देश बन्दैन अरे, देश एकदम खतरामा पुग्यो अरे, उनीहरू चाहिन्छ अरे। 10 मिनट त्यहाँ स्टेजमा बस्दा फेरि फुसफुसी निदाएका छन्, बस स्टेजमा जाँदा पनि थरथर थरथर कामेका छन्, अनि उनीहरूले देश बनाइदिने अरे। यत्रो वर्ष बनाएर देश कहाँ पुऱ्यायो, फेरि बनाउनु पर्छ अरे उनीहरूले। ओहो कति हाँस्नु यिनीहरूको कुरा सुनेर क्या। अनि झन् शेर बाहादुर देउबा त यति बलियो भएको छ अरे कि जिम गरेर त्यहाँ काठमाडौँबाट डल्लै हिँडेर पनि जान सक्छ अरे, जब कि झन्डै लड्यो स्टेजमा। होइन कति कति कुरा जानेको त। राम राम राम, तिमीहरूले काङ्ग्रेस त बनाउन सकेनौ, अब देश बनाउँछौ? यत्रो वर्षमा काङ्ग्रेस कहाँ पुऱ्यायो? काङ्ग्रेसको सिद्धान्त के थियो? राम राम, सत्ताको लागि जोसँग मिलेको छ, जे पनि गरेको छ, जसलाई पनि जे गरेको छ, अनि आफ्नो पार्टी बनाउन नसक्ने अब देश बनाउँछ भनेर हामी जनताले पत्याइदिन्छौँ तिमीहरूले। अब काङ्ग्रेस बन्छ भने गगन थापाबाट बन्छ, तिमीहरूबाट बन्दै बन्दैन। अब काङ्ग्रेस हाम्रो भन्दै नउफ्रे हुन्छ, भोट कसले हाल्छ तिमीहरूलाई? भोलि त्यहीँनिर तिमीहरू जाऊ न, जनताले तिमीहरूलाई भोट हाले पो। अहिले त्यहाँ दुईजना चारतिरका मान्छे यसो रमिता हेर्न आएका र तिमीहरू बौतरिएका होला, छैन, जनता आउँदैनन्। राजा आउँदा पनि त्यस्तै जनता आएको थियो, खोइ हाले भोट। त्यसैले त्यो औतिने कुरै छैन क्या। अब तिमीहरू चुप्प लाएर नाच्ने खेलाउनु जाओ घरमा, तिमीहरूको काम छैन। तिमीहरूले देश बनाउने भए बनाइहाल्थ्यौ नि, यत्रो दुःख पाउँथ्यौ मान्छेले, तेरीमा हो।
सक्दैनन् बा, राजा ज्ञानेन्द्रले तपाईसँग सक्दैनन्। तपाईले जस्तो देशभरका कल कारखाना बेचेर खान राजा ज्ञानेन्द्रले कहाँ सक्छन्? तपाईले जस्तो नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अरबौं कुम्ल्याउनलाई राजा ज्ञानेन्द्रले कहाँ सक्छन्? तपाईले जस्तो महाकाली नदी भारतलाई बेच्न राजा ज्ञानेन्द्रले कहाँ सक्छन्? तपाईले जस्तो नेपाली जनताहरूलाई विदेशमा बेचेर रेमिट्यान्सले देशभित्र बसेर भ्रष्टाचार गर्नलाई राजा ज्ञानेन्द्रले कहाँ सक्छन्? बिचरा राजा ज्ञानेन्द्र त 240 वर्ष आफ्नो शासन सत्ता जनतालाई सुम्पिएर पनि विदेश नभागिकन आफ्नै देशमा बसेका राजा ज्ञानेन्द्रले तपाई जस्तो जेनजी आन्दोलन हुँदाखेरि 5-5 महिना विदेश भागेर फर्किएर आएर लाजै पचाएर जनताको सामु यसरी गर्जिनलाई राजा ज्ञानेन्द्रले सक्दै सक्दैनन्।
बिचरा हाम्रो प्रधानमन्त्रीज्यू एक्लै लडिरहेछु भनेर दुखेसो पोखिराख्नु भएको थियो स्ट्याटसमा। कसैले साथ दिएनन् उहाँलाई, बिचरा गाह्रो भयो, यति गाह्रो भयो कि उहाँको यो पीडा सहन नसकेर, देख्न नसकेर हाम्रो नेपालको एक मात्र सुपर हिरो आदरणीय शेर बाहादुर देउबाज्यू हाम फाल्दै हस्याङ फस्याङ नेपाल आइपुग्नु भएको छ उहाँलाई साथ दिनको लागि। साथीहरू, प्रधानमन्त्रीज्यू ढुक्क हुनुहोस्, अब तपाईलाई साथ दिनको लागि हाम्रो एक मात्र सुपर हिरो नेपालको शेर बाहादुर देउबाजी आइपुग्नु भएको छ। अब त ढुक्क हुनुभयो होला कि अब त साथ पाउनुहुन्छ तपाईँले, कसैको साथ पाउनु भएन, तपाईँ एक्लै लडिराख्नु भएको थियो। अब तपाईँलाई साथ दिनको लागि हाम्रो एक मात्र होनहार यो देशको हिरो श्री शेर बाहादुर देउबाजी आइपुग्नु भएको छ है त। अब काम गर्नुहोस्, स्ट्याटसको वेटिङमा हो, हेरौँ अब के आउँछ स्ट्याटस देश बनाउने टोलीको। बिचरा दुई तिहाईको एक्लो सरकार।
गाह्रो छ साथीहरू।
खनी पैसा लुकाउने, पैसा लुकाउने बाजे। यी बाजेको नाम परिवर्तन, पैसा लुकाउने बाजे। यी बाजेको धम्कीपूर्ण अभिव्यक्तिप्रति सबैले आफ्नो तर्क राखिसक्नु भएको छ, राख्दै हुनुहुन्छ पनि। म पनि के भन्न चाहे यो बाजेलाई भने पछाडि सर्लाकै बिर्सिहाल्नु भएको रहेछ, काँडेतारमा अल्झी अल्झी गएको है। त्यो कुरा छोडौँ, मेरो तर्क अलि फरक हुन सक्ला साथीहरू। म चाहिँ 52 लाख जनताले भोट दिने हाम्रो दुई तिहाई सरकारलाई भन्न चाहन्छु, घरभरि पैसा राखेको, लुगाई लुगाई राखेको पैसा पनि देखेकै हो हैन, आँखै अगाडि देखेकै हो। अनि आज राजा ज्ञानेन्द्रले त नसकेको तिमीहरूले सक्छ भनेर यसरी धम्कीपूर्ण चुनौती दिँदा चाहिँ दुई तिहाई सरकार, 52 लाख जनताले भोट दिएको सरकार चाहिँ चुपचाप बस्नुहुन्छ भने नि तपाईहरुको नैतिकता तपाईहरु आफैले जान्नुहोस्, तपाईहरु आफैले बुझ्नुहोस्। यसरी खुल्लाम खुल्ला यस्ता कलङ्काहरूलाई, यस्ता राक्षसहरूलाई छोड्यो भने चाहिँ तपाईहरुको आयु पनि छोटै हुन सक्छन् है। तपाईहरु पढे लेखेको छ त्यो आफ्नो ठाउँमा छ, तर यिनीहरूसँग राजनीति कसरी खेल्ने, राजनीति जाल कसरी बुन्ने, कसरी अल्झाउने भन्ने ज्ञान यिनीहरूसँग 101 छन्। त्यसैले तपाईहरु बेलैमा सचेत हुनुहोस्। दुई तिहाईको सरकार, 52 लाख जनताले भोट दिएको सरकार, सचेत हुनुहोस्। आँखै अगाडि त्यत्रो पैसा जनताले तिरेको कर त हो नि त्यसरी लुकाइराखेको। जनताले सेवा सुविधा दिएको भए, जनताको लागि केही कल कारखानाहरू खोलेर दिएको भए जनता यसरी अर्काको देशमा आएर बस्नु पर्थ्यो? उनीहरू जतिखेर नि यसरी पैसा लुकाइ बस्ने अनि चुनाव आइसके पछाडि भोट पैसाले किन्ने, जनता सोझा सादा जनतालाई 2-4 हजार पैसा दिने, एउटा भोटको 10-15 हजार पनि दिन यिनीहरू ऊ मान्दैन कि अरू मान्दैन, किनभने जनताकै पैसा हो नि त। यसरी लुगाई लुगाई चुनावमा चाहिँ खर्च गर्नको लागि लुगाएको पैसा थियो, त्यत्रो पैसा जलेको आँखै अगाडि देख्दा पनि दुई तिहाईको सरकार कारबाहीतिर, यिनीहरूलाई कारबाहीतिर अलिकति अगाडि बढ्नु पर्दैन, के हेरी बस्नुहुन्छ क्या? म त दिक्क वाक्क। यसरी चुनौती देखा ल, धम्कीपूर्ण चुनौती ल, राजा ज्ञानेन्द्रले त नसकेको तिमीहरूले सक्छ भनेर औँला ठडाइ ठडाइ भनिसक्यो, काँडे तारमा अल्झी अल्झी भाग्ने बुढाले सुत्ता भने पछाडि कति कमजोर बन्दैछ सरकार, तपाईँहरू नै जान्नुहोस्। मैले भने नि 52 लाख जनताले दिएको भोटको दुई तिहाईको सरकार, तपाईँहरू आफ्नो नैतिकता जोगाउने या नजोगाउने तपाईँहरू नै जान्नुहोस्। यति मात्रै भने। हस् त, धन्यवाद। जय नेपाल।
सायद तपाईँहरू पनि त्यही भिडमा हुनुहुन्थ्यो होला साथीहरू। आज एयरपोर्टदेखि भिड उर्ल्या देखेँ मैले स्वागतमा। ओहो, कत्रो न कत्रो स्वर्ण पदक जितेर बाहिरबाट आएको थियो होला है। आमामामामामा, त्यो घमण्ड, त्यो अहम अहिलेसम्म पनि बुढाको गएको छैन। यत्रो स्वागत, तिमीहरूले बिर्स्यौ हाम्रो आन्दोलन, हाम्रा शहीदहरूलाई बिर्स्यौ, हाम्रो यो सरकारले पनि बिर्सेछ। त्यत्रो प्रमाण छरपष्ट हुँदाखेरि पनि केही गर्न सकेन भई, सोधपुछको लागि पनि तिमीहरूले बोलाउन सकेन भई, औकातै देखाइदियो नि यो सरकारलाई पनि औकातै देखाइदियो। ठिक छ, हाम्रो बलिदान खेरै जाओस्, पानीमै जाओस्, हाम्रा शहीद साथीहरू यसै शहीद भएछन्, तिनीहरूले भनेका कुराहरू केही पनि पुरा नहोस्, तर याद रहोस्, हेक्का रहोस्। अब चाहिँ यस्तो कानुन बनाऊ कि यो 5 वर्ष यसरी आफैले बन्दुक चलाउने मात्र जेलमा नजाकियोस्। उसको घरभरि पैसा जल्दाखेरि ए त्यो मान्छे त त्यहाँनिर छँदै छैन, अरूले ल्याएर पैसा जलाए भनेर मान्छेले भनुन्, अदालतले यही कुरा नपत्याओस्। यस्तो कानुन बनाऊ सरकार। तर यो सरकारको औकात देखाइदियो आज। बुढा खुसी छ, स्वर्ण पदक जितेर आयो देशको लागि।
खगेन्द्र सुनार र गृहमन्त्री सुदन गुरुङ बीचमा चाहिँ भयो खटपट हैन। सोभिता गौतम भन्छन् यस्तो भनेर चाहिँ पत्रकारले हेडलाइन पायो, तर सत्यता केही पनि छैन। सत्यता केवल यतिकै हो भने अनुसन्धान हुनुपर्छ भन्ने खगेन्द्र सुनारको कुरा हो। दानबहादुर कार्कीले चाहिँ हामीले गरिरहेका छौँ भन्ने कुरा हो। खगेन्द्रजीको टोन बिग्रियो, दानबहादुरजीलाई चित्त दुखो, गृहमन्त्रीजीले चाहिँ भने टोनमा अलिकति ध्यान गरौँ, फेरि कसुर चाहिँ भने साबित नभइकन हामीले अपराध करार गरिहाल्न मिल्दैन भन्ने कुरा हो। भएको यति नै हो, अरू केही पनि छैन हैन। अनि त्यसैमा कानुन मन्त्री सोभिता गौतमको कुरा भनेको समाजमा चाहिँ भने हामीले शान्तिपूर्ण वातावरण कायम गरिदिनुपर्छ, युवा बालबालिका वृद्ध होइन सबैलाई चाहिँ हामीले समेटेर एउटा शान्तिपूर्ण वातावरण दिनुपर्छ भन्ने कुरा हो। यो सबै आफ्नो आफ्नो पोइन्ट अफ भ्यूमा सबैजना ठिक हुनुहुन्छ। अब यो कुरालाई बढाउनु भन्दा पनि अगाडि अनुसन्धान चाहिँ कसरी चाहिँ भने अझ इफेक्टिभ बनाउने होइन, त्यतातिर लाग्यो भने राम्रो हुन्छ। अब हिजो भर्खर शेरबाहादुर देउबाको चाहिँ भने आगमन भयो, दुई दुईचोटि इन्टरपोल लगाउँदाखेरि चाहिँ भने नआएको मान्छे हिजो भव्य स्वागत भयो। अब उहाँमाथि कहिले अनुसन्धान बसाउने होइन, त्यतातिर जानु पर्यो के।
नेपाल देशलाई चाहिँ सर्लक्कै निलेका थिए होइन। अनि भदौ 24 गते जेनजी थेरापी भएर चाहिँ बुढा बाएका थिए लोत लोत भएर। अब एक वर्षपछि त्यो डोज सकिएछ, अब बुढो फेरि नेपाल आएछन् होइन। अब यो जेनजी थेरापी फेरि डोज खान आएका हुन् कि होइन। आउने बित्तिकै के भनेछ भन्दाखेरि, अरे तिमीहरूका राजाले नसकेको तिमीहरूले सक्छौ मलाई, अरे देश खाइसके, अब यो अलिअलि भएको बचेको काङ्ग्रेसको यो स्थानीय चुनाव पनि आउँछ, तिनीहरू यो काङ्ग्रेसलाई पनि सकाउने भयो यी बुढाले। पहिला त बोली केही नै बुझ्दिन्थ्यो, अहिले चाहिँ फेरि के हो जिब्रो बनाएको छ नि के उपचार गर्न गएको भन्थे, तोतले तोतले वे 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 गर्थे, बुझ्ने भएको रहेछ हौ म त आम्मामा। के हो यो, कमेन्ट गर्नुहोस् है, के गर्न आएको नि बुढा।
यो भिडियो चाहिँ शेरबाहादुर देउवा र्याले लठेब्रोलाई लिन जाने झोलेहरूलाई मैले भिडियो बनाउँदैछु। भिड र तामझाम देखाउन गएको साले खातेहरू, खातेहरू नै हो तँहरू। त्यत्रो रसी खतिवडालाई गोलीमा रगतको वर्षा पारेको तेरो बाउले देखेन, तेरो आँखा फुट्यो खातेहरू। त्यो बेलामा जेनजी आन्दोलनको बेलामा काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक हो कि होइन? काङ्ग्रेसले राम्रो नेतृत्व गरेको थियो भने जेनजी आन्दोलन हुन्थ्यो खातेहरू। जनता रहेछ यार, देश विकास भन भनेर नेतालाई गाली किन गर्छ यसै झोलेहरू? जनता रहेछ गुखाने हेर त, अन्डा खाने थियो भने एकचोटि दुई तिहाईको मत लिएर आएको सरकारलाई फुल समर्थन गरेर कसरी बालेनले देश भाग्छ, कसरी देशको प्रगति गराउँछ भनेर बरु सही मार्गदर्शनमा लाने एजेन्डाहरू भन्छ भने त तामझाम देखाउन गर्छ साले झोलेहरू। तँहरूको कारणले गर्दाखेरि नि हामी जस्ता कयौँ होनहार युवाहरू, आफ्नो भविष्य खोजेका युवाहरू शहीद भएर बस्नु परेछ, रगतको बलि चढाउनु परेछ आफ्नो हक अधिकार माग्न जाँदाखेरि क्या। यो सब गर्ने तिमीहरू जस्तो नालायकको कारणले हो। अनि तँहरूलाई देश चाहिँ सिङ्गापुर जस्तो चाहिने, त्यही राल चुहेको एउटा बोलेको भाषा बुझ्दैन होइन, जो पनि बिमारी भन्छ बुढो भन्छ, तर आफ्नो टाइममा चाहिँ उसले आराम गर्ने होला नि है। बुढेसकाल भयो, अब युवाले देश हाँक्नुपर्छ, युवा आछ भनेर समर्थन गर्ने होला, नगरेर अहिले पनि राल चुहेर एउटा विदेशी भूमिमा गएर निदाएर राल र सिगानका राल चुहाएर मजाले बसेको मान्छे, त्यस्तो मान्छेले देश बनाउँछ भनेर पागलहरू पत्ताएर हिँडिरहेछ यार। रिस उठ्छ भनेको। पार्टीको झन्डा बोक, तर पार्टीको यति साह्रो गुलाम पनि नगर क्या, एउटा उमेर हद नागेर गर्नुहुन्न। भोलि रवि लामिछानेलाई पनि त्यो अवस्थामा देखेला, इफ कोही आयो भने बालेनलाई देखेला, तर हामी त्यसरी उचालेर बोकेर हिँडिँदैन क्या। उहाँहरूले आराम गर्नुपर्छ भनेर हामी आवाज दिन्छौँ। झोले सालेहरू तेरो बाउले गर्दाखेरि पाँच पाँच पटक जो चाहिँ प्रधानमन्त्री बन्यो, एउटा केही काम गर्न सकेन, काम गरेको थियो भने जेनजी आन्दोलन हुनुपर्थ्यो, रगत बग्नु पर्थ्यो, 15-16 को भाइले दाजुभाइले कलेज ड्रेसमा आफ्नो ज्यान गुमाउनु पर्थ्यो, आफ्नो छोरो पनि सम्झेर हेर, छोरा छोरी दाजुभाइ कोही मर्या थियो भने मैले भनेर आँखा चिम्मा गरेर सोच क्या, त साँच्चै आमाको रगतबाट जन्मिया छस् भने झोलेहरू। यत्रो तामझाम किन गर्नु पर्यो? आउँथ्यो ठिक छ, उसलाई सम्मान छ, नेपालको नागरिक हो, आउन पायो, तर यो होइन कि बारम्बारी चाहिँ तिमीहरू यस्तो खालको गरेछ। अझ काङ्ग्रेसले देश बनाउँछ अरे, बनायो खातेहरू तेरो बाउलाई। ठिक छ, मलाई पार्टीमा दोष होइन, मलाई शेरबाहादुर देउवासँग दोष हो, जसलाई राज्य सत्ता 5 पटक सुम्प्यौँ, खोइ के भयो परिवर्तन? एउटा जब लाल पूर्जा बाँड्न सकेर हुन्छ त्यो जाँठोले यता आएर डडेलधुराको त्यो लाल पूर्जा कसैले बाँडेन, आखिरी रासोपाकै सरकार आएर बाँडिदिनु पर्यो क्या। बालेन सरकार रविले बनाएको पार्टीबाट आएर गर्नु पर्यो भने नयाँले त काम गरिरहेछ नि तेरो बाउले जस्तो होइन। हिजो जेनजी आन्दोलन हुने बेला काङ्ग्रेसकै र एमालेको गठबन्धनको सरकार होइन, जनताहरू रहेछ यार गुखाने, त्यही भएर जनता चेन्ज गर्नुपर्ने जस्तो क्या अब भन्दाखेरि। अनि हामी नेतालाई गाली गरेर बस्छ, अनि विकास भन भन्छ, त्यही रालचुइया बोकेर हिँड्छ। तेरो बाउलाई हुन्छ त विकास? देश बेच्ने शरणार्थी बन, विदेशमा पनि खाडीमा नि भिजा लाग्दैन तँ जस्ता नालायकहरूले गर्दा है। देश यत्रो चरम बिन्दुमा बुढ्या छ, रोजगारको व्यवस्था, घाँसबास कपासको व्यवस्था गर्छु भनेर आज नयाँलाई समर्थन गर्ला भने जसले राज्य सत्ता डुबायो, जसले 5 पटक यो राज्यको प्रमुख निकाय ओगाटेर केही काम गरेन, त्यसलाई बोकेर बसिरहेछ साले झोलेहरू। के लाग्छ साथीहरू, मलाई मुख छाडे नभन्नु होइन, जसलाई तपाईँहरू इमान्दारी त हुनुहुन्छ हजुरहरूलाई भन न, जो झोले नराम्रो मलाई कमेन्ट गर्छ त्यसलाई भने हो मैले यो, जेसुकै होस्।
राम शेरबाहादुर हजुरबाले त 23 र 24 गते पोहोरको भदौको कुटाइ खाएको दिन त बिर्सिहाल्नु भएछ। कति छिटो बिर्सेको हजुरबा? दुख्न छोडिहाल्नु है, के सम्झिनु?
आफ्नै कार्यकर्ताले फेरि मरसन्ने बनाएर, रगत पिच्छे बनाएर, उठ्न नसक्ने बनाएर चाहिँ आर्मीले बोकेर हस्पिटल पुर्याएको उपचारका लागि। त्यो दिन त बिर्सिनु भएको छ हजुरबाले। हो त नि है, त्यो त सबै एआईबाट हो, फेरि एआईबाट होला। अनि यता 1 करोडको रक्सी पनि एआईबाट, ती सुरुङमा राखेका पैसा डढेका नि एआई, सबै एआई होइन। अनि ज्ञानेन्द्र राजाले त नसकेको मलाई सक्छन्, सक्दैन, मलाई कसैले सक्दैन। अरे सक्दैनन्, सक्दैनन्, कहाँ सक्छन् त? ज्ञानेन्द्र राजाहरू, वीरेन्द्र राजा, महेन्द्र राजा, पृथ्वी राजाहरूले राजमार्ग बनाए, यो देशलाई एकीकरण गरे र पो अहिले तपाईँहरूले भ्रष्टाचार गरेर दुनियाँ राजाले खोलेका कल कारखाना जम्मै बेचेर खाएर चाहिँ विदेशी ब्याङ्क ब्यालेन्स बनाउन भ्याउनु भएको छ त तपाईँहरूले। अनि राजाहरूले एकीकरण नगरिदिएको थियो र विदेशी आएर पसेको थियो भनेदेखि त तपाईँहरू 4 पार्टीका 3 पार्टीका नेताहरूलाई त भ्रष्टाचार गरेर खान त फेरि यस्तो गर्थ्यो होला नि विदेशीले, होइन र हजुरबा कि कसो? अनि तपाईँले त विदेशमा बस्नुभयो, अनि आउने बेलालाई पैसाका बिटा उताबाट हुर्याउनु भयो यता, अनि तपाईँका नाइकेलाई ल यति मान्छे खोजेर ठिक पार एयरपोर्टमा मान्छे किन भनेर पैसाका बिटा फ्यालेपछि यहाँबाट किनेर ती त्यत्रा ती कार्यकर्ता जम्मा भए होइन। त्यहाँ त कार्यकर्ता पनि छन्, जनता पनि छन्, हेर्नका लागि पनि गए, जुत्ता देखाउनका लागि पनि गए। यहाँ हेर्न मात्रै आएको हो, झन्डा चाहिँ बोकेको छु तर भोट त घन्टीलाई हाल्छु भन्ने पनि आए होइन र बा कि कसो? त्यसरी पनि बुझ्नु पर्यो कुरो त। अचम्म पो छ त बाको त। अनि त्यत्रा 1 करोडका रक्सी कहाँबाट आउँथ्यो त ती पैसा? यो देश यसरी नलुटेर कल कारखाना खोलेका ती पहिला भएका राजाले खोलेका भन्दा दोबार तेबार बनाइदिएको त ती विदेशी युवाहरू त जानै पर्दैन थियो होला, यही देशमा रोजगार पाउँथ्यो होला। जम्मै लुटेर खाएर पैसा जति सुरुङ ट्याङ्की खनेर राख्ने, अनि त्यो जनतालाई मार्ने, जनता बेच्ने, युवा बेच्ने, अनि हरि कङ्गाल बनाउनु त तिमीहरू नै त हो नि, होइन र हजुरबा? ल।
आक्षेप कसलाई लगायो भने काङ्ग्रेस चोइटेर गएको काङ्ग्रेसलाई आरोप लगायो। अनि रक्तामा गएर कुटेको कसले? काङ्ग्रेसले। के अरे घर जला कसले? काङ्ग्रेसलाई। के गरेछ कसले? काङ्ग्रेसलाई भनेर मिन विश्वकर्माले अस्ति भनेकै थिए नि। अरूलाई त थाहा नै हुँदैन काङ्ग्रेसको घर, काङ्ग्रेसलाई नै थाहा हुन्छ, काङ्ग्रेसले नै जलाएको, काङ्ग्रेसले नै गरेको, छुटेको पार्टीले, गगनको पार्टीले भनेर मिन विश्वकर्माले बोलिरहेको थियो। आज दिपक के अरे खड्का नि बोलिरहेछ भनेपछि अनि अरू रासपालाई आरोप लाउँथ्यो नि, आरो रासपाले त केही गरेको होइन क्या। हो, आज आफ्नै पार्टी एकमत छैन भने के अरूलाई आरोप लाउँछौ? अरूलाई देशको बिगारो, देश यो गरो, त्यो गरो, त्यो गरो, त्यो गरो, केही गर्न पर्दैन। काङ्ग्रेसले अरू पार्टीले चलाएको छैन, उही आफ्नै पार्टी चुइटेर गएकोलाई आरोप लगाइरहेछ। अहिलेसम्मको कुरा बुझ्दाखेरि एमाले रासपालाई खोइरो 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 खन्छ है। फेरि रासपालाई एमाले खोइरो खन्छ, तर काङ्ग्रेसले भने रासपालाई त्यति आरोप लाएको देखिया छैन। माओवादीको दुई चारजनाले आरोप ला देखिया छ, तर जहाँसम्म लाग्छ एमालेको अरू कसले लाउँदैन कि यो पार्लियामेन्टमा बस्ने चारवटी छन्, चारवटी भन्दा नि दुईटी, ए पद्मा अर्याल र त्यो रिङ्गाला, के अरे रिङ्गाला रे त्यो अर्की सादिजा भन्ने, त्यो दुईटीले र अर्की एउटै के बराल भन्ने, यी तिनटीले त गर्नु गर्छन्। अब अहिले काङ्ग्रेसको त दिपक खड्काले अरूलाई केही भनेको छैन है, आफ्नै चोइटेर गएको काङ्ग्रेसले आरोप लगाएर चाहिँ चोइटेर काङ्ग्रेसले यसो गरो उसो गरो उसो, आफ्नै पार्टी मजबुत छैन भने देश विकास गर्छु भनेर कल्पना नगर्दा नि हुन्छ। अब देशमा एउटा राख्न पर्यो, काङ्ग्रेस पार्टी राख्न पर्यो, अब दुई पार्टी हुन पर्यो, त्यही पार्टीले देश चलाउनु पर्यो। अब कसको कम प्रतिस्पर्धा, अब त प्रतिपक्ष र सत्ता पक्ष त काङ्ग्रेस काङ्ग्रेसै हुने भयो त, अरू पार्टी नै नचाहिने भयो, अरू पार्टी त अब साइडमा राख्ने भयो क्या। अब अवस्था देखियो त्यस्तै। त्यही भएर पार्टी पार्टी भन्दै हिँड्नु व्यर्थै हो है। अब स्वतन्त्रले काम गर्ने, स्वतन्त्रले गर्ने एउटा नियम बनाउनु पर्यो क्या। अत्याचार भयो, धेरै पार्टी फुटे, अब आफ्नै पार्टी फुटेर दुई टुक्रा, एमाले पनि फुटेर दुई टुक्रा, तिन टुक्रा, चार टुक्रा भएको थियो, माओवादी फुटेर 10 टुक्रा 20 टुक्रा। अब जम्मै अब सबै नेता, सबै सभापति बन्नुपर्ने, सबै अध्यक्ष बन्नुपर्ने, सबैलाई ठुलो भाग चाहिए, सबै माथि हुन, तलको को भइदिने हो? तलको त त्यही केही नजान्ने, बोल्न नजान्ने, हाँस्न नजान्ने, केही गर्न नजान्ने हुनु पर्यो। सबै नेतै नेता बन्नु पर्यो, सबै सभापति बन्नु पर्यो। राम राम राम। त्यही भएर देश सखाप बनाएको हो क्या। आफ्नै पद मात्रै चाहिने भएर सबैलाई पद चाहिएछ, देशको विकास चिन्ता कसैलाई छैन, देशमा के भएको छ केही चिन्ता छैन। अब यो पार्टी फुटाउनु पाए मै सभापति, अर्को फुटाउनु मै सभापति, मै अध्यक्ष, अध्यक्षको भोटबाजी, अध्यक्षको भोटबाजी भएर त त्यो भयो हो नि। केपी ओली नि अध्यक्ष हुनुपर्ने, माधव कुमार नेपाल नि अध्यक्ष हुनुपर्ने, अब झलनाथ नि अध्यक्ष हुनुपर्ने, सबै अध्यक्ष हुनुपर्ने। अब यहाँ काङ्ग्रेसमा नि सबै अध्यक्ष हुनुपर्ने। अब के अरे ऊ शेखर कोइराला अध्यक्ष, के अरे गगन थापा अध्यक्ष, के अरे शेरबाहादुर देउबा अध्यक्ष, अध्यक्ष अध्यक्ष। अब सबै अध्यक्ष भएपछि देश कसले गरिदिने हो? सबै वरिष्ठ भएर माथि बसिदिने, तलको मान्छेले ताली पिटिदिने, अनि देशको विकास यसरी हुन्छ होइन? यही पार्टी बनाऊ, मिटिङ गर, फिटिङ गर, अध्यक्ष भन, सदस्य भन, के भन, यसै गर। देश कङ्गाल बनाएको कारण यही त हो नि। विकास गर्ने चिन्ता छैन, विषय छैन। मिटिङ गर्यो, माइकिङ गर्यो, के गर्यो, भाषण गर्यो, त्यहाँभन्दा केही नहुने भयो। हेर पार्टी हो, हेर पार्टी हो। त्यस अबदेखि त्यो बन्द गर। खै राजसभाको त्यो आवश्यक परे मात्र हुन्छ, त्यो हुँदैन नि त। हाम्रो प्रधानमन्त्री कहिले गएर काहीँ गएर बोल्नु न, काम गर्नुहुन्छ ठक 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 ठक, त्यो हुनु पऱ्यो। तिमीहरू जस्तो अब फेलेर भइसक्यो, अब तिमीहरूको चान्स छैन।
देउबा स्वदेश फर्किँदा पूर्व राजा ज्ञानेन्द्रको शैली अपनाए, त्यही फोटोकपी गरे। गाडीमा गएपछि टक्क झ्याल खोलेर सबै त्यहाँको भिडलाई चाहिँ यसरी हात हल्लाएर, तर त्यतिखेर पूर्व राजा ज्ञानेन्द्रलाई त्यहाँ भएकाले मात्रै होइन, टिभीमा हेर्ने, सामाजिक सञ्जालमा हेर्ने सबैले हाई हाई गरेका थिए। तर देउबालाई त्यहाँ भएका भाडाका टट्टुले बाहेक सामाजिक सञ्जाल लगायत टिभीमा जसले हेरे नि थुक्क भनेर थुक्ता थुक्ता गरे, किनकि देउबाले यो देशमा राम्रो काम केही नै गरेको छैन, लुट्ने बाहेक केही गरेको छैन। देउबाकी श्रीमतीले आफ्नै नेपाली जनतालाई शरणार्थी बनाएर बेच्नुदेखि नेपाली जनतालाई भेडा समान गरेर त्यो लुट्नु लुट्यो, भेडाको उन ताने जसरी र बसाले संवेदनशील केही नभनिकन ताने जसरी देउबाकी श्रीमतीले चाहिँ त्यत्रो देश र जनता लुटेको नेपाली जनतालाई स्पष्टै थाहा छ। त्यो सबै देउबाले चाहिँ आफ्नै श्रीमतीलाई राज्यको ढुकुटीको चाबी नै जिम्मा दिएपछि त्यो घटना भएको थियो। यो देशलाई खरानी बनाउने देउबा नै हुन्, देउबाकी श्रीमती नै हुन् भन्ने कुरा सबै नेपाली जनतालाई थाहा छ र सबै नेपाली जनताले थुके। देउबाले त सोचेका होलान् मैले पनि पूर्व राजा ज्ञानेन्द्र जस्तै गरेँ भनेर, तर नेपाली जनताले देउबालाई थुकेका छन्। जेल कोस्नु पर्ने व्यक्तिलाई किन यसरी भ्रष्ट नेता र केही भाडाका टट्टुहरूले सम्मान गरेका, यो देख्दाखेरि संसारले के भन्नु होला त? विश्व सामु नेपालको शिर झुकेकै झुकेन त? जुन भ्रष्टाचार गरेर विदेश भागेको नेता फेरि स्वदेश फर्किँदा यसरी सम्मान गरिन्छ भने त्यो देश कस्तो भ्रष्ट होला र त्यहाँका जनताहरू कस्ता होलान् भनेर संसारले कुन नजरले हेऱ्यो होला। त्यसैले देउबालाई जति सक्दो चाँडो कानुनी कठघरामा उभ्याएर जेल कोस्नुपर्छ। देउबा एक्लै किन नेपाल आए? उनलाई अझै पनि डर त थियो नि त। श्रीमती सहित आउँदा श्रीमती त पक्राउ परिहाल्छ। सबै काण्ड जति श्रीमतीले मचाएको छ। देशमा व्यतिथि विसङ्गति जति लुटपाट जताततै गुन्डागर्दी जे जे भएको छ, कर्मचारीहरूको सरुवा बढुवा जागिर खानिदिनेदेखि त्यो कमिसन लिनेदेखि लिएर राजदूत बनाउँदा भयो, चुनावमा टिकट वितरणदेखि लिएर भन्सारबाट भनौँ जुनसुकै निकाय जुनसुकै विभागबाट लुटेर खाने त्यति महाभ्रष्ट नेपाल आयो भने त पक्राउ परिन्छ। म बुढो मान्छेलाई केही हुन्छ कि म गरेर सेटिङ मिलाएर अनि तिमीलाई पनि बोलाउला भनेर देउबा एक्लै आएका हुन्। त्यसैले देउबालाई पक्रिनुपर्छ।
यिनको घरमा पैसा जल्दा म त छक्कै परे, भ्रष्टहरूको दुईटा नाइके नेपाल आउँदैछ रे। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो क्या।
बाघ जसरी आएछ त, अनि अझै भन्छ सक्दैन सेरे, सक्दैन सक्दैन सक्दैन। अनि हामी त नेता चाहिँ काम नलाग्ने होलान् भनेको त यहाँ त जनता पो काम नलाग्ने रहेछन् त मेरी आमै। अनि देशको त्यत्रो नम्बर 1 भ्रष्टाचारी, त्यत्रो पैसा त्यसको घरमा भेट्यो, अनि अहिले त्यसलाई नै स्वागत गर्नलाई पुरा बाजा साजा बजाएर गीत सित बजाएर अनि पुरा झन्डा हल्लाएर चाहिँ सेरे जिन्दाबाद भन्दै अनि स्वागत गरेछन् त यी जनता, भेडे जनताले त। अनि सेरे नेपाल आएको देखेर फेरि केपी पनि नेपाल आउन सक्छ, ऊ त फेरि नेपाली हो नि, नेपालले चान्स पाए कि गर्छ भन्दै आयो भने फेरि यिनै जनताहरू अनि फेरि बाजा गाजा गरेर स्वागत गर्न जान्छन्। जनताहरू साह्रै भेडा भए हाम्रा आमामामा।
केही राई लिम्बू जस्तो देखिएछ साँच्ची नै, A to Z Rai Limbu, Rai अथवा लिम्बू जस्तो देखिएको छ।
अब देखेर मात्रै के गर्नु? अस्ति पर्दाखेरि त राई लिम्बूको श्रम पिताले नै अब चिन्दिनँ भनिदियो, सबिना हो कि रबिना हो, मेरो पार्टीको आएको थिएछ, मलाई त थाहा पनि छैन भनिदियो। अर्का साङपाङले पनि चिन्दिनँ भन्यो भन्दै रुने आफै होइन। अहिले फेरि अनि त्यस पछाडि बालेन सरकार मलाई बचाउनु पर्यो, नभए म आत्मदाह गर्छु भन्ने आफै होइन। फेरि थालेको अहिले अब के अरे विरोध गर्नु, रासपाको विरोध गर्नु फेरि थालेको रहेछ होइन। अब फेरि कुन दिन कसले के गर्छ, बचाइदिनु पर्यो मलाई भन्दै आउँछ है। यो खातुन हो कि खातेनी के हो, खातुन हो कि खातेनी त्यो चाहिँ थाहा भएन। देख्नु पाउँछ, राई लिम्बू जस्तै देख्नु पनि पाउँछ, छेत्री बाहुन जस्तै देख्नु पनि पाउँछ, अब मुस्लिम जस्तो, मुस्लिम त मुस्लिम नै हो होइन, देख्नु चाहिँ पाउँछ। तर पर्दाखेरि काम नलागेपछि के गर्नु? आफूलाई चाहिँदाखेरि चाहिँ चिन्दिनँ, म त चिन्दिनँ भन्यो, मलाई अर्का साङपाङले पनि चिन्दिनँ भन्यो, म मर्नु अब मर्छु भन्ने को नौटङ्की गर्छ साले, मान्छे भिडायो होइन। अनि अहिले फेरि क्या अब त्यो भिडियो नचल्दो रहेछ, नजाँदो रहेछ होइन। अनि ए हर्क साम्पाङको अब यसो के अरे गुणगान गायो भने चाहिँ अनि रात यताको उयोहरूले भिडियो लाइक गरिदिन्छ भनेर सेयर गरिदिन्छ अथवा भ्युज जान्छ भनेर चाहिँ मरिहत्ते गर्छ। वास्तै छैन क्या तिनीहरूलाई। आफू जे छ त्यही हुने हो क्या, आफू जे छ त्यही हुने हो। अर्का जस्तो देखियो, फल्ना जस्तो देखियो, ढिस्काना जस्तो देखियो होइन। आफू आफ्नो भगवान्ले दिएको जुन रूप छ नि, अल्लाहले दिएको जुन रूप छ त्यही ठिक छ। आफूले अल्लाहले आफूलाई मुस्लिम बनाएको छ होइन, त्यही ठिक छ। यहाँनिर फल्ना जस्तो देखे, ढिस्काना जस्तो देखे, thank you गरेर काम छैन। अहिले thank you भनेर के गर्नु? अस्ति पर्दाखेरि झन्डै आत्मदाह गर्छु जमन भन्न पुगेको थियो, अहिले thank you गरेर खाते नै खाते अहिले दिँदैछ फेरि।
शेरबहादुर देउवालाई स्वागत गर्नको लागि 50 जना एमालेको कार्यकर्ताहरू गएका रहेछन्। यो भिडियो हेर्नुहोस् त।
तपाईँ त अनि एमालेको भनेर चिनिनुहुन्छ त पछिल्लो समय फेरि आउनु भएछ।
एमाले हो, तर मेरो नेता आउँदैछ भेट्न आएको।
अरू पनि आउनु भएको छ? अरू पनि आउनु भएको छ?
मैले 50 जना जति लिएर आएको छु एमालेको कार्यकर्ता।
हो।
ल सकिएन। एमालेको मान्छे हो, मेरो नेता आएको भएर चाहिँ स्वागत गर्न आएको अरे। एमालेको नेताको मेरो नेता भनेपछि शेरबाहादुर देउबा आउँदाखेरि चाहिँ स्वागत गर्न गएको अरे, 50 जना लिएर त्यही पनि अझै। भनेपछि एमाले, काङ्ग्रेस र अब यो माओवादी एउटै पार्टी हो साथी, हो एउटै पार्टी भन्दा हुन्छ। एउटा काङ्ग्रेस चाहिँ गगन थापाको काङ्ग्रेस भइहाल्यो, अर्को काङ्ग्रेस जसले चाहिँ गगन थापालाई मन पराउँदैन त्यो काङ्ग्रेसहरू चाहिँ शेरबाहादुर देउबाको काङ्ग्रेस भइहाल्यो। अब शेरबाहादुर देउबालाई सभापति नदिइसकेपछि यिनीहरूले चाहिँ काङ्ग्रेस र एमाले माओवादी सँगै मिलेर एउटा पार्टी गठन गर्छन् के। पार्टी गठन गरेर सबैलाई भाग पुर्याएर चाहिँ अब जुन जुनले भाग पाएका छैनन् त्यो सबैहरूलाई भाग पुर्याएर चाहिँ यिनीहरू अगाडि बढ्छन् साथी हो। यही हो देशमा हुने नै यही हो। अनि यस्ताको पछाडि लागेर देश विकास हुन्छ? यस्ताले देश बनाउँछ नि त। पाँच-पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे आफ्नो उपचार गर्नको लागि विदेश जानुपर्छ, आफ्नो उपचार गर्नको लागि। यस्तो मान्छेले देश बनाउँछ भनेर पछाडि पछाडि हिँड्ने कस्ता मान्छे हो नि त। यिनीहरू दासभन्दा अरू केही पनि होइन। पाँच-पाँचचोटि प्रधानमन्त्री भएको मान्छेसँग त पैसा टन्नै छ, टन्नै भ्रष्टाचार गरेको पैसाहरू छ, विदेश गएर उपचार गर्छ। अनि तपाईँ हामी जस्तो मान्छेहरू स्वदेशमै उपचार हुन नसकिसकेपछि कहाँ गएर उपचार गर्ने हामीले? कहाँ विदेशमा गएर उपचार गर्न सक्छौँ त हामीले? सक्दैनौँ नि। त्यसरी यस्ता मान्छेहरूको पछाडि लाग्नु भनेको नि हामीले आफ्नै खुट्टामा आफूले बन्चरो हान्नु हो कि। अझै पनि यी नेताहरूबाट विकास हुन्छ भनेर यी नेताको पछि लाग्नु भनेको त त्यो मानसिक रोगी नै भन्छु म त्यो मान्छेलाई चाहिँ। के छ अब यिनीहरूले गर्न सक्ने? नेपालमा केही छ यिनीहरूले गर्न सक्ने? केही गर्न सक्छ अझै पनि यिनीहरूले? केही गर्न सक्दैन। हो, ऊ बेलामा गर्यो होला, राणाहरूसँग लड्यो होला, राजाहरूसँग लड्यो होला, होइन, के केले लड्यो होला, के के गर्यो होला, त्यो बेलामा गर्यो होला। तर अहिले नेपालको लागि यिनीहरूले गर्न सक्छ भने चाहिँ मलाई लाग्दैन, गर्न सक्दैन यिनीहरूले। हामीभन्दा सानो देश, हामीभन्दा गरिब देश कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ हो त? सिर्फ हाम्रो के भइरहेको छ भन्दा नेताहरू मात्र धनी भइरहेको छ, नेताहरू मात्रै माथि माथि पुगिरहेको छ, देश जहाँको त्यहीँ छ, झन्झन तल छ, जनताको अवस्था पनि झन्झन नाजुक हुँदै गइरहेको छ। त्यसैले यस्ता नेताको पछाडि लाग्न छोडिदिउँ साथी हो। सबै यिनीहरू आफ्नो पार्टीको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सीको लागि, आफ्नो पावरको लागि मात्रै यिनीहरू राजनीति गर्दैछन्, देशको लागि होइन, तपाईँ हामीको लागि होइन।
गृहमन्त्री सुदन गुरुङले थर्काए खगेन्द्र सुनारलाई।
Not right, this is not good. मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। कसैलाई उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ।
हिजो प्रहरी संगठनको विषयमा खगेन्द्र सुनारले चर्को विरोध गरिसकेपछि र भ्रष्टाचार गरेको र 3 करोड पैसा उनको घरबाट हराएको भनेर आइजिपीलाई नै अगाडि राख्दै आरोप लगाएपछि गृहमन्त्री सुदन गुरुङले आफ्नो ध्यानाकर्षण भएको र एउटा कुनै आरोपलाई लिएर न्यायाधीश बन्न नखोजे हुन्छ भन्दै खगेन्द्र सुनारप्रति यस्तो तीखो जवाब फर्काएका हुन्। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा म्यादी प्रहरीहरूको पोसाक खरिद गर्ने क्रममा 60 करोड भन्दा धेरै बढी भ्रष्टाचार भएको भन्दै एउटा बेनामी उजुरी दर्ता भएको थियो र सो उजुरीका विषयमा सार्वजनिक लेखा समितिमा छलफल हुँदै थियो। सोही क्रममा खगेन्द्र सुनारले आइजिपी, गृह सचिव र तत्कालीन गृह मन्त्रीलाई कडा भन्दा कडा शैलीमा चाहिँ टिप्पणी गरेका थिए भने उनीहरूलाई बर्खास्त गर्दै कानुनी प्रक्रिया अगाडि बढाएर कानुन बमोजिम कारबाही गर्नुपर्ने माग गरेका थिए। सो मागको विरुद्धमा गृहमन्त्री सुदन गुरुङले अहिले नै न्यायाधीश नबन्नको लागि आफ्नै पार्टीका सांसद खगेन्द्र सुनारलाई थर्काएका हुन्। गृहमन्त्री सुदन गुरुङको भनाइ चाहिँ तपाईँलाई कस्तो लाग्यो? विशेष गरी आफ्नो विचार कमेन्ट गर्नुहोला।